पिकनिक जाँदैछौँ। हावा छ यहाँ त। यो फेवाताल चाहिँ यस्तो। हेलो, नमस्ते, welcome to my vlog. बाटोमा भ्लग सुरु गर्दैछु। मम्मी र म चाहिँ आज हाम्रो थेरापीबाट पिकनिक जाँदैछौँ कालामाङ घरिटी। अस्ति नै गएको ठाउँमा मनोज, नानी, विशाल हामी गएको ठाउँको त्यो गुम्बाको हल्का पछाडि त्यो तल्लो साइडमा कि त्यहाँ पिकनिक छ अरे। छ अरे भन्दा नि पिकनिकमा सबैजना जाने भनेर मम्मी र म पनि बिहानको 9 बजे अहिले हिँड्दैछ। हाम्रो आज चाहिँ काम परेर गएन। अनि सबै बुढाबुढी आमाहरू, दिदी बहिनीहरू, बहिनीहरू त छैन होला सायद, दिदीहरू अनि बहिनी छ दुई तिनजना, अनि हामी त्यस्तै 30-35 जना हुन्छ होला। यहाँ बेरोटामा बस छ। यहाँबाट चाहिँ म र मम्मी खुट्टाले हिँडेर जाँदैछौँ। आज चाहिँ मैले यो रिङ लाएको छु। हाम्रो मम्मीले चाहिँ यति बडा बडा रिङ किन लगाएको भन्दै हो मलाई। यो चाहिँ अस्ति नै त्यो बिन्ताको कानको त्यो लिन जाने बेलामा गिफ्ट पनि दिँदो रहेछ, त्यहाँ एउटा चुज गर्न पाउँदो रहेछ। त्यति बेला मनुलाई चुज गर्यो भनेर त यत्रो ठुलो चुज गर्दै आज बुढाको बर्थडेको दिनमा मैले बुढाको चोइस भन्नाले उसले छान्ने बेलामा त्यो परेको त्यही लाएर जाँदैछु। गाडी आइसक्यो बिरौटामा। यहाँ आमाहरू, बुढी आमाहरू यहाँ भाग्दै सिट कुर्नलाई। हो ल, जानु जानु। फाइनली 10 बजे चाहिँ बल्ल यहाँ गाडी हिँड्दै।
राधा दिदीको चाहिँ हो यो माथितिर। यो बाटो बस्छु रे, कुखुरा फार्मनिर बस्छु भने त त्यहाँ कता बस्छ होला नि।
कुखुराको फार्मतिर बस्छ भन्नुभयो। फाइनली हामी आइपुग्यौँ।
सबले हाई गर्दै आउनुहोस्। हाई हाई हाई, म कति राम्री छु, हाई हाई। मेरो म कति राम्री छु।
चस्मा खोली हेर भिनाजु।
कति बाटो डर आयो म त।
के को डर हो हाम्रो?
डर आएको।
गाडी चलाउनु
कहिले कहिले यस्तो पनि हिँड्नुपर्छ।
ए, यस्तामा हिँड्छ गाडी बस्छ।
बुद्ध पिस पार्क चाहिँ उहाँ पर। बसको बाटो चाहिँ अलिकति कस्तो डेन्जर रहेछ अलिकति यता त। हामी स्कुटरमा आउँदा चाहिँ सजिलो बाटो आयो, उताबाट आउँदाखेरि त हल्का डर लाग्दो रहेछ। यो चाहिँ त्यहाँ माथिबाट देखिने पोखरी हो, पानी छैन पोखरीमा। पिच्काइदियो। कति ठुलो चौतारी। मान्छे निस्किँदैछ अझै।
यो फोटोलाई अगाडि जानुपर्छ। यो फोटो पछाडि राख्यो भने ढिलो हुन्छ।
किन फुका होला, अहिले फेरि लाने होला।
लौ झऱ्यो, लौ झऱ्यो।
हरियो टोकन, येल्लो टोकन, जम्मै झऱ्यो, जम्मै झऱ्यो।
हरियो सबै झऱ्यो। यो ओछ्याउने
कस्तो हावा लाग्यो है। चिसो आउँछ क्या? हावा छ यहाँ त।
जग्गा बसेर खाएन। पहिला त चिया खान पाएन।
वाह, अझै दिन खुले छैन अझै। यो फेवाताल चाहिँ यस्तो मधुर देखेको छ बादल लगाएर। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगतले जो संसार अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबैजना पालै पालोसँग चाहिँ खाजाहरू खानेछौँ अनि त्यसपछि चाहिँ हाम्रो गेम्सहरू, रमाइलो वातावरण चाहिँ हामीले गर्नेछौँ। हुन्छ कि हुँदैन?
हुन्छ।
सबै भिडियोवाला है पछि।
चम्चा सानो पऱ्यो भए उ दाइको त। अनि सानो डाबर छ भने व्रत खान। ठुलो सानो भएन र चम्मच।
के हुँदैन?
हाल्न पाए हुन्न।
गाह्रो।
ल आमा त दाँतले त हुन्न के।
हुँदैन।
झन् त्यो बाजेले जित्छ अहिले छोड्नु।
हजुरहरू पनि हेर्नको लागि रेडी हुनुहुन्छ?
Yes. Yes.
दर्कोमा राख्नु खुट्टा।
एक, दुई, तिन।
ल, ताली बजाएर साथ दिने है हजुरहरूले।
पहिल्यै खसालिदिएछ।
Are you ready, हजुरहरू?
रेडी।
Yes, ma'am. यहाँ अलि पछाडि, अलि पछाडि, हतार होइन। बिस्तारै हिँड्नु पर्यो। ल, है।
यो आन्टीले
झरे नि केही नि हुन्थेन, हुन्न के है।
पछाडि, तिन, गो। ताली।
को भयो? भएन, भएन।
दुई ग्रुप गरिदिएन अन्त यसमा नि फेरि।
कुर्ची खेल, कुर्ची खेल।
गीत लामो गऱ्यो भने लामो हुन्छ।
यता घुम्ने, यता, यता। उठ्नु फुपू।
ल, झ्याप्पै, झ्याप्पै हुन्छ, झ्याप्पै रोक्ने गीत फेरि।
पार्कमा जाँदैछौँ। के के खेल खेलियो। आयामा अलिकति उकालो हिँडेर अस्ति चाहिँ हामी आउने बेलामा चाहिँ उता अगाडिबाट आएको थियो, जाने बेलामा चाहिँ पछाडिबाट।
त्यो पापोकोट गाउँ देख्दो रहेछ यहाँबाट।
देख्छ नि, पामे देख्छ। कस्तो राम्रो देख्यो नि त्यो रुख जमाउनु। कस्तो धुलो उडेको, कस्तो फोहोर फालेको यहाँ पुरो।
गुम्बा पो कति राम्रो रहेछ है।
स्तूपा,
को त्यो गुम्बा क्या?
स्तूपा त नि, स्तूपा त हो नि,
त्यो स्तूप हो। हामी त जहाँ पनि जहाँ हाल्छ त।
स्तूपा। आहा, कस्तो दिन उष्ण भएको क्या है।
ए यहाँ त राखेको रहेछ कि मिटर हो उसको।
अँ फेवाताल यो दिन फाटेको भए क्या राम्रो देख्थ्यो।
फेवाताल होइन कति राम्रो रहेछ।
शिवाजीको मन्दिर त वहाँ पो रहेछ।
उतै पऱ्यो नि शिवजीको मन्दिर।
वहाँ जान पाएछ है।
अँ हो, यस्तो अँध्यारो आएको।
ग्रुपमा हालिदिन्छु है।
फेरि पनि
आइज यहाँ तलसम्म मात्रै जाने।
हामी चाहिँ अहिले यो बुद्ध पार्कमा छौँ। अघि घाम लगाउने बेलामा आम भन्दाखेरि कोही मानेन, गेम खेल्न लाग्यो। अहिले घामसाम गयो अनि यहाँ घाम जाने बेलामा फोटो राम्रो आएन। हामी चाहिँ बुद्ध पार्कबाट फर्क्यौँ। घाम नलागेको बेलामा आएर झुर भयो झुर। जुमसुङ्गे बजारमा हावा बाजे हावा सरेर ए
अहिलेसम्म बसेन घरबार।
दुईटा बच्चाको आमा भइसक्यो।
छोरा छोरीको बहेन घरबार। यो डाँडा ढाक्यो कुहिरोले, अझ पनि परेन लैबरीलाई। टुरीले मनको व्यथा बुझेन लैबरीलाई। जुमसुमे बजार 12 बजे हावा सरर। ए हजुर हाम्रो पोखरा अहिलेसम्म बसेन घरबार।
सही हो, सही हो, सही हो, सही हो। खानाको लाइन। भोकै लागेन है।
अलि भर्खर खाजा खाएको नि हामी। कति चिसो हावाको। अलिअलि हाल्नु, अँ सेलाउँछ।
यस्तो बाटो आएको अघि हामी बसमा, हाम्रो मम्मी र म चाहिँ अस्ति नै हामी स्कुटर आएको बाटो त्यहाँ तल गएर बस्ने भनेर यो मम्मी चाहिँ डरायो कि बसमा, त्यही भएर अघि अर्को बाटो आएको। यस्तो डर लाग्ने बाटो यति। ओइ
प्रभु प्रभु प्रभु
कुकुर आएको भए यस्तो बाटो आएको है। अबे कुकुर
प्रभु प्रभु कता जाऊ
कसो कुकुर पछि लाग्यो।
प्रभु
यतातिर पिकनिक खाने ठाउँ, यताबाट चाहिँ माथि पार्क जाने ठाउँ हो। अबे के हो के त्यस्तो गर्ने कुकुर पनि। अस्ति नै यहाँ दोकान थियो, दोकान छैन। यताबाट हो नि सिँढी बाटो, यो बाटो हो। अनि गाडी चाहिँ यो बाटो जान्छ नि त। अनि त्यहाँ पार्क छ, यताबाट जाने, यो बाटो जान्छ बस। आम्मा लास्टै छ नि है। पानी पर्यो। ए आमा दुइटो कुकुर आयो म फेरि।
तपाईँको कुकुर हो? कसको त? अनि किन आएको त यहाँ?
यस्तो पानी पर्यो, पानी पर्यो, पानी झुर भयो झुर, पानी पर्यो, पानी पर्यो। ट्याक्कै हामी कालाबाङ गाउँमा छ। अस्ति हामी उताबाट आएको भने अहिले भित्री बाटोबाट मम्मीलाई थाहा छ, अहिले मम्मीको बहिनीको गाउँ हो नि त, त्यही भएर यता चाहिँ हाम्रो आजीहरूको समाज घर छ। पहिला एकचोटि आएको थिएँ, त्यहाँबाट नआएको। अनि भुलबहादुर भएछ, त्यो गुम्बा पनि हो, अनि समाज घर पनि छ यता। सबै राम्रो राम्रो। कति तोरी, कति फुल्ने बेला कति राम्रो भयो होला है मम्मी। हाँ बेसरी तोरी तोरी भएछ।
कति
पिच बाटोमा निस्कियो। यता माथि सोलिङ थियो, हामी चाहिँ गाडी कुर्छौँ यहीँ तल।
घर पनि कति घर बनाएको होइन।
के है बसको बाटो चाहिँ यो भिरभिर भएर जाने रहेछ, त्यही भएर हाम्रो मम्मीले चाहिँ डर लाग्यो अरे कि यस्तो भिरभिर, यति सानो छ, त्यो भिर भएर जाँदो रहेछ। मम्मी जाम। फाइनली हामी चाहिँ मेन रोडमा आइपुग्यो। यता चाहिँ अलि कच्ची छ नि त। यो चाहिँ गाउँ कालाबाङ हो, यो पुरै गाउँ
कालाबाङ कालाबाङ
कालाबाङ घरेडी।
खै त्यो मैले के त्यो घरमाथि त अर्को घर नि बनाएको थियो, एउटा ढुङ्गाले
हाम्रो आजीको घर चाहिँ त्यो ढुङ्गाले छाएको घर हो। म चाहिँ आजीको घर गएन, समाज घरसम्म मात्रै गएको थिएँ। हो हजुर हजुर, हेर्नु मम्मी तोरीको बारी पुरा छातो हिँड्दै हाम्रो मम्मी चाहिँ।
अनि गाउनु न, भन्नु त।
बोली भुल्यो।
बोबो मलाई चाहिँदैन सम्पत्ति, अनि तिम्रै माया के हो छ संसार प्यारो छ संसारभरिमा। ओ हाम्रो आज यो घर धुरी मात्रै देखेको छ यहाँबाट। यहीँ घर छ, यहीँ रोड छ, क्या मजा छ मजा। अब यहीँ आउँछ हाम्रो बस। डेन्जर पानी पर्छ भाइ। बस आयो बल्ल। रोक्नुहोस्, रोक्नुहोस्।
यो दाहिने झर्ने हो यहाँ है। ए स्कुल छ है।
फाइनली हामी चाहिँ घर आइपुगेको छ। अहिले चाहिँ 6 बजे। पानी पऱ्यो बिस्तारै ठुलो। अब यो भ्लग चाहिँ रमाइलो पनि भयो। अब यो भ्लग चाहिँ म यहीँ गर्छु। लाइक सेयर सब्सक्राइब गर्नु होला। Bye bye.